नमस्कार, तपाईहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। आज म तपाईहरू समक्ष फरक विषय ल्याएर आएको छु, जो विषय छ दृष्टिकोणको महत्त्व। हाम्रो जीवनमा हरेक क्षेत्रमा दृष्टिकोण आवश्यक हुन्छ। हामी जुन क्षेत्रमा काम गर्छौँ अथवा जुन क्षेत्रमा हामी संलग्न हुन्छौँ त्यो क्षेत्रमा दृष्टिकोणले अति महत्त्वपूर्ण हुन्छ। दृष्टिकोण भनेको मानिसको सोच, विचार र उसले मनमा गर्ने चिन्तन हो। त्यसैले आज व्यक्तिहरूमा वर्तमान समयमा यो विश्व परिवेशमा नै धेरै मानिसहरूको आफआफ्नो खालको फरक फरक दृष्टिकोण पाइन्छ। जस्तै किनभने एउटा सफल मान्छे भन्दा पनि आज वर्तमान समयमा मानिसहरूमा नकारात्मक चिन्तन अथवा नकारात्मक दृष्टिकोण, नकारात्मक सोचको विकास भएको छ। त्यसैले यो हाम्रो जीवनमा यसले ठुलो असर गर्दछ उपस्थित महानुभावहरू। त्यसैले हामीले हामी सम्पूर्णले आफ्नो विभिन्न कार्य अथवा आफ्नो क्षेत्रमा सकारात्मक दृष्टि राखेर अगाडि बढ्नु आवश्यक छ। उपस्थित महानुभावहरू, हामी सकारात्मक दृष्टिले हामी हरेक क्षेत्रमा सफलता हासिल गर्न सक्छौँ, आफ्नो पेसा र कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्छौँ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरू पनि एउटा सकारात्मक दृष्टि राखेर अगाडि बढ्नुहोस्। जब तपाईँले आफ्नो शिक्षण क्षेत्रमा होस् अथवा विद्यार्थी जीवनमा होस् अथवा सरकारी सेवाको क्षेत्रमा होस् अथवा राजनीतिक जीवनमा होस् अथवा कृषि कार्यमा होस्, हरेक क्षेत्रमा आफ्नो सकारात्मक दृष्टिकोणका साथ अगाडि बढ्नुहोस्। हरेक मानिसलाई विभिन्न अध्ययनले जनाएको छ उपस्थित महानुभावहरू, हामी 85% भूमिका हाम्रो दृष्टिकोणले हाम्रो सफलतामा, हाम्रो हरेक कार्यको क्षेत्रमा सफलतामा 85% भूमिका हाम्रो दृष्टिकोणको हुन्छ उपस्थित महानुभावहरू। त्यसैले हामी विशेष साथ हाम्रो दृष्टिकोणलाई सुधारौँ। त्यसैले मैले विशेष तथ्य वा ज्ञानको भूमिका केवल 15% मात्र हुन्छ उपस्थित महानुभावहरू। हामी जुन क्षेत्रमा संलग्न छौँ, जुन क्षेत्रमा काम गरिरहेको छौँ, त्यो क्षेत्रको ज्ञानको भूमिका भनेको 15% मात्र हुन्छ उपस्थित महानुभावहरू। त्यसैले आजदेखि नै म तपाईँहरू समक्ष के भन्न चाहन्छु भने एउटा सकारात्मक दृष्टिकोण अथवा सकारात्मक लक्ष्य राखेर अगाडि बढ्नुहोस् र त्यसले तपाईँलाई अवश्य नै सफल बनाउनेछ। हामी